यहाँनिर। कालु नमस्ते, कालु सर नमस्ते। यहाँ रहेछ बाट चाहिँ यस्तो लुक्स देखिरहेको छ यहाँको। नराम्रो नपक्रिने रे उसलाई आमा। हामी चाहिँ खाजा कुरेर बसिरहेको छौँ खुसी भएर। अनि घरमा यताउति गर्दा यसलाई चाहिँ अब फ्रिज उहाँ नै भन्नु न, सिकाएको मैले। सबैजनालाई welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। मैले चाहिँ यति धेरै स्यासा चाहिँ म बाहिर गएको थिएँ, अनि सो फेरि यहाँ फर्केर आएको छु, सामान छुटेछ। त्यसैले चाहिँ म अघि भिडियो बनाउन पनि बिजी बिजी भएर बनाउन सकेको थिइनँ। अनि फेरि अहिले चाहिँ म सामान लिन आउँदाखेरि बनाएर बनाउँदैछु। सो हामी चाहिँ आज किराँत राई कलाकार सङ्घको प्रोग्राम हुँदैछ, सो त्यसको लागि चाहिँ हामी चाहिँ जाँदैछौँ। अनि म तपाईँहरूसँग एकछिनमा भेट्नेछु। अहिले म एकदम हतार छ। बाई। दादाको स्कुलमा फर्स्ट टाइम उनीहरू आएको होइन कि सेकेन्ड टाइम हो? के हो हामीसँग चाहिँ नि म जाने दादा आइसक्नुभयो, कति खुसी गर्दै हिँड्दैछु। भाइ खै, भाइ भाइ कता हो? डाटीलाई डाटी बोइलाई कति कति राम्रो, कति राम्रो, कस्तो राम्रो। सानो के छ हौ खबर? आमे खुसी, आमा खुसी खुसी भएको कति मजाले। कान्छु कान्छु, आज हाम्रो कान्छी पो झलझली बलेकी छ त। अहिले चाहिँ हामी ललितपुर आइपुगेको छौँ, फुलचोक। सो अब चाहिँ हामी यहाँ हल्का खाजाहरू खाएर जान्छौँ।
खाजा खाने अनि प्रोग्राममा जाने है।
वा भन्छ कान्छु त कति राम्रो देखिन्छ त आज त। कान्छु
राम्ररी देखिन्छ।
छुली हाम्रो दिदी त झन् फर ग्रिन एभर समथिङ के भन्छ नि, एभर ग्रिन हो कि ग्रिन एभर। अब नाची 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 गऱ्यो। सो हामी चाहिँ यहाँनिर आएको छौँ। अब यहाँ खाजाहरू खाएर अनि फेरि जान्छौँ। भिनाजु चाहिँ आफ्नो काममा जानुभएको छ, स्कुलको भएको कारणले हामी चाहिँ यहाँ आएर खाजाहरू। कस्तो राम्रो हावा चलेको यहाँनिर। हावा चल्यो सिरिरी, हामी जाउँ भित्र छिटो छिटो फेरि। कहाँ पुग्नुभयो दिदी? ममु र दादा, ममु र दादा त उहाँ पुगिसक्नु भएछ त नि। हामी पनि छिटो जाउँ। अब हामी कहाँ जाने है? Let's go. Kalu नमस्ते, कालु सर नमस्ते। हिल्लाएर आएकोमा त्यही भएर अलिकति अप्ठ्यारो अप्ठ्यारो भइरहेछ नि। पनि बाबु बोकिरहेको छु, त्यही भएर चाहिँ हल्का अप्ठ्यारो भइरहेछ। के गाली मोमो खाने? Nail point, perfume. Oh. Oh my God, nice. ल जाउँ।
हो, कहाँ टोइज भएको ठाउँमा? ओके। सो क्युट बेबीको नानाहरू कति राम्रो राम्रो। ओ, यहाँ रहेछ नि त सानो स्मलहरू त यता पनि रहेछ नि त। साडीसँग म्याच गरेको छौँ। यहाँबाट चाहिँ यस्तो लुक्स देखिरहेको छ यहाँको। सानीहरू एकदम खुसी खुसी भएर कुदिरहेको छन्। काली नराम्री नपक्रिने रे उसलाई। आमामा यति एक्साइटेड भएर हिँडिरहेको छ। अर्को बाबु पनि एक्साइटेड भएर हिँडिरहेको थियो, ऊ चाहिँ लडिहाल्यो। सो दिदीले बोकिराख्नु भएको छ। यहाँबाट चाहिँ यस्तो भ्युज देखिन्छ, एकदम राम्रो छ यहाँनिर। सामानहरू पनि एकदम राम्रो। अब चाहिँ हामी तल जान्छौँ। यहाँ चाहिँ यस्तो छ। त्यहाँबाट हामी उकालो निस्केको थियौँ यो ठाउँबाट। अहिले चाहिँ हामी यतापट्टिबाट झर्दैछौँ। कति खुसी खुसी भएर। जाऊ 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 छिटो। एउटा हेलो, हामी चाहिँ यहाँ खाजा कुरेर बसिरहेछौँ। हाम्रो खाजा चाहिँ पाक्दैछ। यी बाबुलाई एकछिन फोटो खिच्नलाई मैले बोकेको, उनीहरू मानिरहेको छैन। हामी चाहिँ यहाँ आइपुग्यौँ। यहाँ चाहिँ लिबो ए ऊ त खेले खेले गर्नु थालेछ। काले।
शुभ लाभ बहुउद्देश्य सहकारी संस्था लिमिटेड अध्यक्ष कृष्टि राई अथवा प्रतिनिधि।
यस्तो।
शुभ लाभ बहुउद्देश्य भाषाको कुरा उठाइरहेको छौँ, हाम्रो जीवन प्रणालीको कुरा उठाइरहेको छौँ, हाम्रा चाहिँ आफ्नो थाक थलोमा हाम्रा कस्टमरी सिस्टम भन्छ, हाम्रा प्रथाजनित जीवन प्रणालीहरूको कुरा उठाइरहेको छौँ, जसलाई पहिचानसँग हामीले जोडेर हाम्रो आन्दोलनलाई जोडिरहेका छौँ। बुवालुङ चुवालुङ माथि चाहिँ सालबसिनी चुङको कुराहरू हामीले गरिरहेको छौँ।
के भयो? So nice flower. मैले अहिले खाना फाइनली ल्याएर है।
अनि उ चाहिँ बाबु, अर्को बाबु। मासु लिन।
सो हामी चाहिँ अहिले बाहिर खानाहरू खाएर निस्किरहेको छौँ। अनि बाबुहरू पनि एकदम इरिटेट भएर भित्रभरि नै क्राउड भएर, अनि सो हामी चाहिँ बाहिर निस्केर बसिरहेको छौँ। दिदीहरू चाहिँ यहाँ चाहिँ हामी यो ठाउँमा आएको थियौँ।
बाहिर गएको थिएँ।
कहाँ बाहिर? देखेनौ हामीलाई?
तपाईँले?
मैले पनि देखिनँ नि। उहाँ उनीहरू भित्र बस्न इरिटेट मानेर बाहिर हिँडिसक्यो। खै मम्मी? मम्मी कहाँ जानुभयो?
मम्मी अनि भाइ गइसक्नु भएको कि घरमा
हो, रोएको थियौ?
अनि बाबाले देख्यो।
तिमी चाहिँ एक्लै थियौ? ओ सरी काली। अनि तिमी त कहाँ गयौ भने अघि?
म त्यही भित्र थिएँ, खेल्दै थिएँ।
खेल्दै थियौ अनि छोड्यौ एक्लै? बाबा र मम्मीलाई नि भेटेनौ?
अनि भेटिसक्यो, भेटेँ।
अनि किन रोएको त?
नभेटेर अनि भेटेँ।
ओ सरी सरी काली। उसले मिउले अनि त्यही भएर त हतार हतार गएको त, मान्दै मानिरहेको थिएन। हो, ठुलो मम्मीले अनि के गर्नुभयो? आमा, कालीलाई त कसले हो? ठुलो मम्मीलाई पाइएको थियो? कति मजाको हाँसेको त।
गो गो भन्छ भने त्यो।
मसँग हिँड्छ नि त काली मेरो। म हिँड्नु।
कता? कता? जुम कस्तो लाग्यो?
किनभने पार्किङ राख्नु भएको थियो भिनाजुले। अनि पार्किङमा म चाहिँ पार्किङ फुल भएको कारणले चाहिँ यता पार्किङ राख्नु आउनुभएको थियो। अनि एकदम राम्रो रहेछ, रोड पनि राम्रो। अनि साइडमा मतलब अलिक टाढै थियो। सो हामीले चाहिँ यो चाहिँ बिर्सेर गएर तल पुगेर फर्केर फेरि लिन आयौँ। म चाहिँ हिँड्दैछु। कसलाई कराएको होला नि त्यत्रो?
के मान्छे?
ना आसेकी आसेकी। गुड आफ्टरनुन सबैजनालाई। म चाहिँ अहिले बिहान, हिजो चाहिँ हामी ढिला ढिलै आइपुगेको थियौँ। सो अनि घरमा यताउति गर्दाखेरि अलिक बिजी बिजी भएर भिडियो बनाउन पनि पाएन। अनि यो चाहिँ अहिले चाहिँ हामीले खानाहरू खाएर बिहानको बसिरहेको थिएँ। अनि मैले चाहिँ यो अस्ति मेबी यो 10 दिनभन्दा अगाडि आएको हाम्रो चाहिँ गिफ्ट ल्याइदिनु, मतलब कसैले कोसेली भन्छ हामी चाहिँ, त्यो कोसेली ल्याइदिनु भएको रहेछ भिनाजुको विद्यार्थीले, उता इलामबाट आएको यो खोर्सानी। यति धेरै थियो, हामीले खाँदा खाँदा यति बनायौँ, तर अहिले हेरेको त सबै पानी नै पानी आइरहेको रहेछ। अनि यसलाई चाहिँ यस्तो सिसाको बट्टामा राख्दाखेरि चाहिँ केही हुँदैन भनेको मैले सुनेको थिएँ, तर हेरिराख्नुपर्छ, पानी आएपछि फेरि पुछ्नुपर्छ, तर जस्ताको तस्तै हुन्छ भनेको सुनेको। तर यहाँ यति धेरै बिग्री पनि सकेको रहेछ, जुन चाहिँ यस्तो टुप्पो निस्किसकेको छ। अनि यसलाई चाहिँ म म्यानेज गरेर पुछेर टिस्युले राख्नको लागि चाहिँ रेडी गर्दैछु। अलिक चिप्लो चिप्लो भइसकेको रहेछ, बिग्रिनको लागि होला, फ्रिजमा राख्दा पनि यस्तो हुँदो रहेछ। अनि यो चाहिँ बट्टामा यसको बिर्को लाएर फ्रिजमा राख्यो भने चाहिँ अलिक टाइमसम्म चाहिँ राम्रै हुन्छ भनेको सुनेको। अब let's see के हुन्छ। हामीले पहिले पनि ट्राई चाहिँ गरेको थियौँ, तर हामी त्यति धेरै खोर्सानी खाने चाहिँ होइन, तर यो चाहिँ गाउँको भएर एकदम टेस्ट पनि एकदम मिठो छ। त्यही भएर चाहिँ यसलाई चाहिँ सम्हालेर राख्नु पऱ्यो भनेर टाइम भएको बेला चाहिँ मैले यसलाई व्यवस्था गर्न लागिरहेको छु। यसलाई चाहिँ अब फ्रिजमा राखेर यहाँ चाहिँ यसरी राखेपछि चाहिँ अलिक टाइमसम्म ड्युरेबल हुन्छ भनेर फ्रिजमा राखेको। डिनरको लागि मैले चाहिँ खानाहरू रेडी। यो चाहिँ मैले चिकन बनाएको हल्का सुप लगाएर, अनि यहाँ चाहिँ मैले यो यसमा चाहिँ खोर्सानी नराखेको, किनकि बाबुहरूले सुप खान्छ, चिकन त खाँदैन, उनीहरूको लागि चाहिँ सुप। यो चाहिँ हाम्रो लागि हल्का ग्रेभी, अनि यहाँ चाहिँ मैले हल्का थोरै खोर्सानी हालेको छु। त्यति धेरै त हामी खोर्सानी लाउँदैनौँ, तर आज चाहिँ लगाउँ न भनेर खोर्सानी आज चाहिँ खाना आज अलिक चाँडै खाना बन्दैछ, किनकि हाम्रो पाहुना पनि आउनुभएको छ सोल्टिनी। अनि सोल्टिनी अस्ति आउनुभएको, तर हामीले खाना चाहिँ खुवाएको थिएनौँ। सो आज चाहिँ हामीले सबैजनाको लागि मैले चाहिँ हल्का प्रिपेयर गर्दैछु, भेज बनाउँदैछु। यहाँ दिउँसो चाहिँ यो खाएको थियौँ, यसको सुप चाहिँ। यसमा चाहिँ हामीले नुन मात्रै लाएर उसिनेर यसको सुप खाएको थियौँ। तर मैले दिउँसोको एक्टिभिटिजहरू चाहिँ मैले देखाउन सकिनँ, किनकि म आफै बिजी भइरहेको हुन्छु। अनि यस्तोहरू खिचिराख्नको लागि चाहिँ यो चाहिँ मैले भेज बनाउन लागेको। यो चाहिँ करेला, सिमी, भेन्डी, आलु, अनि यो के भन्छ यसलाई, परवल, एकदम मिक्स माक्स गरेर चाहिँ बनाउन लागेको छु। अनि मैले यहाँ चाहिँ हामी चाहिँ यसमै लोहोरो भन्छौँ हामी चाहिँ, लोहोरोमै खाना, ए सरी, मसलाहरू चाहिँ हामी यसमै मिक्स गर्छौँ प्रायः। मिक्सचरमा भन्दा यसमा चाहिँ टेस्ट आउँछ भनेर यसमै गर्छ। यसमै अचार पनि म मेबी बनाउँछु होला अहिले। अब let's see, तोरीको तेल हो, धेरै भयो कि। हामी चाहिँ यहाँ मैले मसलाहरू एड गरिसकेँ। यसलाई चाहिँ म अहिले चाहिँ यो बेसार एड गर्दैछु। अनि यो चाहिँ म सब्जी यसमा यहाँ चाहिँ मैले के के एड गरेको छु भने, सरी, कस्तो मिस्टेक भयो। यसमा चाहिँ मैले जिरा, धनियाँ अनि मेथी, अनि यहाँ थोरै लसुन र प्याज पनि हालेर हल्का मिक्स गर्छु। अनि यतिकैमा म चाहिँ यसलाई एड गरिदिन्छु। हल्का ग्यास ठुलो बनाऊँ। अहिले यहाँ क्यामेरा खिच्ने चाहिँ कोही हुनुहुन्न, त्यही भएर मैले चाहिँ यसरी आफै सेल्फ क्यामेराम्यान भएर बनाउँदैछु। त्यो अलिक अप्ठ्यारो भइरहेको। मकै बनाउनु लागेको अहिले चाहिँ डिनरको लागि पनि हल्का। यसमा चाहिँ हल्का किरा रहेछ, यो चाहिँ काटेर भर्खरै भाँचेको लिएको, कलिलो रहेछ। अलिक छिप्पिएको चाहिँ मुनिबाट हाल्नुपर्छ। मेरो प्रिन्सिपल चाहिँ त्यो हो। यसलाई चाहिँ धुनुपर्छ अब। काँचो खानु बाबुहरूले पनि एकदम मनपर्छ यस्तो फर्सीको मुन्टा, यस्तो प्याज। चाहिँ हामीले राखिराखेको थियौँ। त्यसरी चाहिँ यहाँनिर ल्याएर क्रन्च क्रन्च पारेर पिस्ने होला है। यो भाङ चाहिँ स्पेसल गाउँबाट दार्चुलाको पनि अपी हिमाल होइन, अपी हिमालको के भन्छ, अपी हिमाल छेउको गाउँबाट ल्याउनु भएको। माइली दिदीको गाउँ चाहिँ उता हो। सो भिनाजु जानुभएको थियो, लिएर आउनु भएको छ। यो चाहिँ भाङ पिसेर यस्तो भयो। अब टमाटर हालेर यसरी अचार टेस्टी हुन्छ एकदम।
गोलभेडा र भाङ
को अचार यस्तो भयो।
मकै यहाँ पाक्दैछ, खाना पनि यहाँ पस्किँदैछु म।
तिनचोटि होइन।
बोलाएर आउँछ। हाम्रो सोल्टिनी चाहिँ यहाँ गेस्ट हुनुहुन्छ आजको। उहाँ नै हाम्रो सोल्टिनी। हाँसो यो चाहिँ सोल्टिनी। Welcome to my YouTube channel. बोल्नु न, thank you भन्नु न, सिकाएको मैले। सोल्टिनी, कस्तो रहेछ मैले बनाएको खाना त?
एकदमै मिठो।
धेरै मिठो छ। सो हामी चाहिँ सबैजना अहिले खाना खाएर बसिरहेको छौँ। सबैजना भन्नाले म र बाबुहरू अनि दिदी हुनुहुन्छ। अनि बाबु चाहिँ यहाँ बाबाको भिडियो हेरेर बसिरहेको छ। अनि सो मैले चाहिँ औ लडिन्छ कस्तो कुदेको काली। आमा। अनि बाबुहरू पनि खेल्दै अनि भिडियो हेर्दै बसिरहेको छ। अनि मैले चाहिँ अघि खानाहरू हामीले चाहिँ खाएर बसिरहेको छौँ। खाना खाएको चाहिँ मैले भिडियो चाहिँ बनाउन सकिनँ, बिर्सिहालेको छु। अनि त्यो दिदीले चाहिँ अनि ल्या भिडियो बनाउनु बिर्सिछु भनेको, ल फेरि ओ बेबी। अनि खाना खाइसकेपछि के को भिडियो भनेर अनि एकदम मिठो भएको थियो, टेस्टी भएको थियो हाम्रो खाना चाहिँ। अनि मकै पनि एकदम मिठो, गुलियो कलिलो मकै थिएछ, अनि एकदमै मिठो भयो। सो तपाईँहरूसँग म चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछु। आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। तबसम्म तपाईँहरू सरी, कस्तो मिस्टेक दिदीले के के भन्दै हुनुहुन्छ। अनि सो म तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछु। तबसम्म मेरो च्यानललाई like, comment, share and subscribe गरिदिनु होला। बाई बाई सबैजनालाई, गुड नाइट।